सच्चिदानन्द रूपाय विश्वोत्पत्त्याधिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज भगवान श्री कृष्णको ध्यान गर्ने दिन, याद गर्ने दिन, विशेष सम्झने दिन, श्रीकृष्ण जन्माष्टमी। यहाँहरू सबैलाई धेरै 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 शुभकामना। सच्चिदानन्द रूपाय भगवानका तीनटा रूपको यहाँ चर्चा गरियो। यसलाई रूप नै भनियो, सत, चित, आनन्द। सच्चिदानन्द रूपाय तीनटा रूप। जसले यो तीनटा रूप जान्यो बस उसले कृष्णलाई जान्यो। अब यो रूप कसरी जान्ने? सत्यको रूप हुन्छ। सत्यलाई कसरी अनुभव गर्ने? सत्यको मूर्ति बनाउन सकिन्छ? सत्यको कुनै तस्बिर बनाउन सकिन्छ? कठिनाइ छ। सत्य अनुभव गर्न सकिन्छ, अनुभूति गर्न सकिन्छ बस। त्यसै गरी चेतना, चित्त, चेतनाको मूर्ति बन्दैन, तस्बिर बनाउन सकिँदैन। चेतना त जीवन्त हो, जीवन हो। चेतना अनुभूति गर्न सकिन्छ र चेतना अरूमा अनुभूति गर्न सकिँदैन। अरू व्यक्तिलाई दुखेको मैले अनुभव गर्न सक्दिनँ, अरूलाई आनन्द आयो त्यो पनि म अनुभव गर्न सक्दिनँ। चेतनालाई अनुभव गर्नु छ भने आफैमा आफैले अनुभव गर्नुपर्छ। अर्को छ आनन्द। आनन्दको मूर्ति बन्दैन, तस्बिर बन्दैन। आनन्द मात्रै अनुभूति हो, अनुभव गर्न सकिन्छ। र अरूको आनन्द मैले अनुभव गर्न सक्दिनँ। जसरी अरूले खाना खायो त्यो स्वाद म अनुभव गर्न सक्दिनँ। हो, यतिसम्म भन्न सक्छु कि यो व्यक्तिलाई यो खाना मिठो लाग्यो, मिठो मानेर खायो, यति भन्न सक्छु म। यो व्यक्ति खुसी देखियो, आनन्दित देखियो, यो व्यक्ति आनन्दले भरिएको छ, त्यो पनि म भन्न सक्छु। तर त्यो आनन्दलाई अनुभव गर्न त मैले गर्नुपर्छ। अरूको आनन्द म कसरी जान्न सक्छु? आनन्द जान्नु छ भने मैले आफैले आनन्दको अनुभव गर्नुपर्छ, अनुभूति गर्नुपर्छ। सत्यलाई जान्नु छ भने अनुभूति गर्नुपर्छ। चेतनालाई जान्नु छ अनुभूति गर्नुपर्छ। आनन्द जान्नु छ अनुभूति गर्नुपर्छ। यो स्वाद जस्तै हो। जसले स्वाद लियो उसले जान्यो। अरूको स्वादको व्याख्या गर्नु त यो चाहिँ अनुमान मात्रै हो। फलानालाई मिठो लाग्यो होला भन्नु अनुमान हो। मिठो हो कि नमिठो हो जसले खायो उसले मात्रै थाहा पायो। यो सच्चिदानन्द स्वरूप बस यस्तै नै हो। जसले भोग्यो उसले जान्यो। विश्वोत्पत्त्याधिहेतवे, यो विश्वको उत्पत्तिको कारण, यो जे पनि सृष्टि हुन्छ, ब्रह्माण्ड जसरी बनेको छ यसको कारण सच्चिदानन्द स्वरूप नै हो। किनभने जहाँ चेतना छैन केही पनि बन्दैन। कुनै पनि चिज बन्नको लागि चेतना अत्यावश्यक छ। चाहे किरा बनोस्, कमिला बनोस्, जनावर बनोस्, मानिस बनोस्, बोट बिरुवाहरू वनस्पतिहरू बनुन्, पानी बनोस्, हावा बनोस्, कण कण चेतनाले व्याप्त छ। बिना चेतना एउटा कण पनि बन्न सक्दैन। त्यो चैतन्य स्वरूप सर्वत्र व्याप्त छ र त्यो मात्रै छ, त्यही सत्य हो। चेतना फरक, संसार फरक होइन। कुनै पनि चिज उसैबाट निर्मित छ, ऊ नभइकन केही पनि हुँदैन। त्यो मात्रै छ, अरू कोही पनि छैन। त्यसकारण त्यो सत्य हो। त्यो मात्रै सत्य हो। को सत्य हो? चेतना सत्य हो। चेतना के हो? आनन्द स्वरूप हो। आनन्द नै चेतना बन्यो, चेतना नै सत्य बन्यो, सत्य नै चेतना बन्यो, चेतना नै आनन्द बन्यो, आनन्द नै सत्य बन्यो, सत्य नै आनन्द बन्यो, उही चेतना बन्यो। यो तिनटा एउटै हो, एउटै गुणको तिनटा रूप अथवा एउटै स्वरूप। यहाँ स्वरूप शब्द प्रयोग गरियो, रूपाय रूप, एउटै भित्र तिनटै रूप। सच्चिदानन्द जो विश्वको उत्पत्तिको कारण हो, उही उत्पत्ति हुन्छ, उही विलय हुन्छ, बन्ने पनि उही, बिग्रने पनि उही। आफ्नै कारणले बनेको छ, आफ्नै कारणले नष्ट भएको छ, सबै उही नै उही छ। त्यो फेरि कस्तो छ? सम्पूर्णलाई आकर्षित गर्ने, आफूतिर खिच्ने चुम्बक जस्तो, जसले सबैलाई आफूतिर खिच्छ, सारा सृष्टिलाई आफैमा समाहित गर्छ। किनभने उहीद्वारा फैलिएको छ नि त, ऊभन्दा भिन्न केही पनि छैन। त्यसकारण सबलाई खिच्ने सामर्थ्य राख्छ। त्यसलाई कृष्ण भनिन्छ। आकृष्टति कृष्ण, सबको प्रिय। कृष्ण प्रिय नलागोस् त्यस्तो जीव जीवात्मा यो जगतमा छैन। किन छैन भने कृष्णको अर्थ के रहेछ? सच्चिदानन्द रूपाय। जसलाई आनन्द मन पर्दैन यो संसारमा को होला? आनन्द मन नपर्ने व्यक्ति को होला? मानिस मात्रै होइन, कुन जीव होला संसारमा जसलाई आनन्द मन पर्दैन? त्यसकारण कृष्ण मन नपर्ने यो संसारमा कोही हुनै सक्दैन। सबैको एक नासको प्रिय। अरू सबैमा हामी सबैको मतान्तर हुन सक्छ। कुनै चिज मलाई राम्रो लाग्ला, तपाईँलाई राम्रो नलाग्ला। कोही तपाईँलाई राम्रो लाग्ला, मलाई राम्रो नलाग्ला। यो मतान्तर हुन्छ, सबै चिजमा हुन्छ। तर आनन्द हामी सबैको सामूहिक मनपर्ने चिज हो। किनभने आनन्द हामीलाई मन नपरोस् त्यस्तो सम्भवै छैन। जसलाई पनि मनपर्छ। आनन्दतिर नखिचियोस्, आकर्षित नहोस्, त्यस्तो यो जगतमा केही पनि छैन। र त्यही आनन्दलाई ईश्वर भनियो, सच्चिदानन्द। यस्तो आनन्द जुन अकारण छ। सत्यको अर्थ अकारण। सत्य कसैको कारणले बन्दैन। सत्य थियो, छ र रहन्छ, अकारण छ। चेतना अकारण छ। चेतना कसैले बनाउने या बिगार्ने गर्न सक्दैन। चेतना त छ, सारा सृष्टिमा व्याप्त छ चेतना। आनन्द छ, अकारण छ। यसरी आनन्द मात्रै भन्दा हामी झुक्किन्छौँ।
किनभने कुनै चिज खाँदा आनन्द आउँछ, कुनै वस्तु हेर्दा आनन्द आउँछ। तर रमाइलो के भने मलाई जुन वस्तु हेर्दा आनन्द आउँछ तपाईँलाई नआउन सक्छ। यी अन्य बाहिर हाम्रा इन्द्रियजन्य कुराहरूबाट आउने आनन्द, इन्द्रियको ज्ञानबाट आउने आनन्दमा चाहिँ विविधता हुन सक्छ। तर यो सच्चिदानन्द इन्द्रियातीत छ, यो इन्द्रियसँग सम्बन्ध छैन, यो त अकारण छ, बस अकारण आनन्द छ। यो अकारण आनन्दलाई कसरी जान्न सकिन्छ? जुन बेलामा मैले मेरा सबै प्रयासहरू समर्पण गर्छु, सब छोडिदिन्छु, समर्पणमा जान्छु, यतिखेर मात्रै यो सच्चिदानन्दको अनुभूति हुन सक्छ, प्रभु दर्शन हुन सक्छ। आफूले गरेर हुँदैन, यो मैले गरेर पाइने होइन हो। इन्द्रियजन्य विषयहरू आफ्नो प्रयासबाट प्राप्त गर्न सकिन्छ, आफ्नो प्रयासबाट विषयगत सुख लिन सकिन्छ। तर यो विषयातीत, यो अकारण आनन्द उसलाई लिनको लागि हाम्रो प्रयासले काम गर्दैन, हामीले प्रयास चाहिँ त्यागिदिनुपर्छ। त्यही भएर भगवान भन्नुहुन्छ सर्वधर्मान परित्यज्य, तिम्रा सारा प्रयासहरू छोडिदेऊ, त्याग। मामेकं शरणं व्रज, म एक आनन्द स्वरूप सच्चिदानन्द स्वरूपको शरणमा पर, तिम्रा सम्पूर्ण दुःखहरू अहिले नष्ट गरिदिन्छु। अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः, यानि कि सम्पूर्ण पाप नष्ट गरेर अहिले म मोक्ष दिलाइदिन्छु, सारा दुःख हटाएर मुक्त गराइदिन्छु। जुन व्यक्ति शरणागतिमा गयो, समर्पणमा गयो, त्यसले मात्रै सच्चिदानन्दको अनुभव गर्न सक्छ। बिना शरणागति श्री कृष्णको दर्शन असम्भव हुन्छ। अरू बाटो हुन्थ्यो भने अरू बाटो पनि भगवान भनिदिनुहुन्थ्यो होला नि, छैन बाटो कुनै। आनन्दको अनुभूति, अकारण आनन्दको अनुभूति गर्नको लागि प्रयास त छोड्नै पर्छ, 100% छोडिदिने। मनको शरीरको प्रयास मात्रै होइन, मनका प्रयास छोडिदिनुपर्छ। शरीर पनि स्थिर राख्ने, मन पनि स्थिर राख्ने, एकैछिन सबै कुरा छोडिदिने। मनले पनि केही काम गरेन, शरीरले पनि काम गरेन, दुइटैले आराम गर्यो। शरीर, मन, भावना, चेतना सबै एकैछिनको लागि टक्क रोकियो। म रोकिएँ, टक्क रोकिएँ। यो अवस्थामा त्यो अकारण आनन्द अनुभूति हुन सक्छ। आनन्दानुभूतिको लागि रोकिनु जरुरी छ, दौडेर पाइँदैन। मनलाई चलाएर, शरीरलाई चलाएर पाइँदैन। मन र शरीर जसले स्थिर राख्न जान्यो, बस उसले बाटो भेट्टायो, उसको लागि सच्चिदानन्द नजिक हुन सक्छ। अब त्यहाँसम्म जानलाई अर्को बाटो, एउटा त समर्पण अनिवार्य त्यो चाहियो चाहियो। समर्पण कुन व्यक्तिले गर्न सक्छ? त्यो शरणागति, त्यो सर्वधर्मान परित्यज्य, त्यो स्थितिमा को व्यक्ति पुग्न सक्छ? जुन व्यक्तिले एक एक कुराको आनन्दलाई प्रयोग गर्न सुरुदेखि नै जानेको छ। विषयमा पनि आनन्द छ नि त, त्यो पनि त लिन जान्नु पर्यो नि। हेर्दाखेरि जे दृश्यहरू देखिन्छ हर एक दृश्यमा आनन्द लुकेको छ।
कानले जे पनि सुनिन्छ, हर एक आवाजमा, ध्वनिमा आनन्द लुकेको छ। स्पर्श, गन्ध, स्वाद कहाँ आनन्द छैन। त्यो सच्चिदानन्द जहाँ छैन त्यस्तो संसारमा कुनै ठाउँै छैन। हर एकबाट जसले आनन्द लिने अभ्यास गर्यो उसले सच्चिदानन्द प्राप्त गर्छ। सुरुदेखि नै यसैलाई आचरण भनिन्छ। सुरुदेखि नै आचरणको अभ्यास गर्नुपर्छ। सत्य बोध एकैपटक हुँदैन, अभ्यास चाहिन्छ। यो सच्चिदानन्दको अनुभूति हुन नदिने अथवा त्योभन्दा अगाडि पनि विषयगत आनन्द पनि लिन नदिने हामीभित्र रहेका केही विकारहरू हुन्। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष इत्यादि भनिन्छ। यी गुणहरूले सच्चिदानन्दलाई ढाकिदिएको छ, यसले कठिनाई बनाएको छ। यी गुणहरूप्रति जब हामी सजग हुन्छौँ, अरू केही गर्नु पर्दैन, हटाउन पनि पर्दैन, सजग भइदिए पुग्छ, सचेत भए पुग्छ। लोभप्रति सजगता, रिसप्रति सजगता, कामनाप्रति सजगता, हर एक वासनाहरूप्रति सजगता होस्। यही कामना वासनाप्रति सजगताको अभ्यासलाई ध्यानको अभ्यास भनिन्छ। यो सजगताले हामीलाई आफ्ना विकारहरूप्रतिको सजगताले निर्मल चित्त शुद्धि गर्न मद्दत गर्छ, निर्मलीकरणको लागि मद्दत गर्छ। त्यसपछि हामी हरेक विषयको रस लिन सक्छौँ। त्यही भएर जान्ने व्यक्तिहरूले भने जता हेऱ्यो उतै ईश्वर नभएको कुनै ठाउँ छैन। यता हेरे पनि उही छ, उता हेरे पनि उही छ। जुन व्यक्तिले सत्यको बोध गर्यो उसले सत्य सबैतिर देख्छ, किनभने ऊभन्दा बाहेक केही पनि छैन। सारा सृष्टि उसैबाट छ। विश्वोत्पत्त्यादि हेतवे, जसले विश्वको उत्पत्ति गरेको छ, उत्पत्तिको जुन कारण हो, जुन मूल हो, विश्व उत्पत्तिको कच्चा पदार्थ नै उही हो। उसैको कच्चा पदार्थबाट यो सारा सृष्टि भएको छ। ऊ स्वयं कच्चा पदार्थ हो। सच्चिदानन्द नै विश्वको उत्पत्तिको कच्चा पदार्थ हो, उसैबाट सब निर्मित छ। कण कणमा भगवान। हामी सबैलाई पनि आजको शुभ दिनले आफूभित्रका मनका मानसिक विकारहरू हटाउँदै आचरणको अभ्यास गर्दै आफूभित्रको सच्चिदानन्दको अनुभूति गर्ने अवसर प्राप्त गरोस्। आफैभित्रको श्रीकृष्णलाई जान्ने अवसर प्राप्त गरोस्। सबैमा धेरै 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 शुभकामना।